हेलो गाइस, मेरो चाहिँ आमाले अहिले भर्खर मलाई कराएर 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 उठाउनु भयो बल्ल। म चाहिँ सुतेको थिएँ होइन, सुतेर भर्खर उठेर मुख धोएँ, मुख मात्रै धोइनँ। अघि बिहान भिजाएको जति पनि लुगा थियो त्यो सबै लुगाहरू धोएँ ओरेँ होइन। अनि घाम पनि गरिरहेको ए यहाँ छ, आधी आधी लुगा मैले धोइसकेँ होइन। अनि अरू लुगा भन्नुपर्दाखेरि चाहिँ अब मलाई उठाउनु छ, किन भनेपछि आज मौसम पनि एकदमै खराब खराब गरिरहेको छ होइन, पानी फेरि त्यस्तै पर्ला कि जस्तो छ। त्यसैले गर्दा म लुगाहरू उठाउँदैछु। अनि लुगाहरू उठाइसकेर बेलैमै खाना बसाइहाल्छु आज पनि। कति बज्दैछ र अहिले? 5 त बजी नै हाल्यो होइन, 5 बज्यो कि कति बज्यो होला हेरौँ त। हो त रहेछ, 5 त बजी नै सकेको रहेछ। अनि यतिखेर अब यो अल्छी छ कि क्या हो, अल्छी छ। अनि म चाहिँ लुगासुगा उठाएर होइन, लुगा उठाएँ। हाँ यहाँ छ हौ, यहाँ कलमा। म त दिनभरि चिच्याएर चिच्याएर घरमा बस्नु पर्दा यस्तै हुन्छ, कहिले त काम जानु, अनि काम गएपछि ढुक्क हुन्छ जस्तो हुन्छ। ल ल ल ल भात बसाइदिन्छु। ए हेर्नु मेरो आमाको थोपडा हेर्नु त, मलाई कराएर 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 कस्तो चम्किलो भइराख्नु भएको छ। मेरो लुगा झऱ्यो। अब उसको दुध दुहुने बेला भयो कि ऊ त दुध दुन्छ दुन्छ, अनि आफूलाई पनि नभएको काम जति लगाएर। मेरो घरको गति पनि अलिकति खतरा खत्रै छ, देखाउनु चाहिँ देखाउँदिनँ। मेरो घरभित्र पनि अलिकति लाथालुङ्गो परेको छ, मजाले म देखाएन, मिलाएको छुइनँ। म मिलाउने भनेको राति मात्रै हो, सुत्नुभन्दा अगाडि। म अहिले चाहिँ घरलाई चाहिँ अलिकति बढाउँछु, किचनलाई। हामीहरूको नानी बसेर आज मैले नानीलाई जबरजस्ती पानी खनाइदिएँ, खुट्टामा पानी खनाइदिएँ, टाउकोमा खनाइदिन आँटेको थिएँ, टाउकोमा खनाइदिन आँटेको थिएँ, टाउकोमा खनाइनँ। टाउकोमा खनाइदिएको भए चाहिँ पक्कै नुहाउनु पर्छ हामीहरूको नानीलाई। धेरै दिन भइसकेको छ ननुहाउनु भएको होइन। अनि रिसाउनु भयो, बोल्नै भएको छैन मसँग, रिसाउनै भएको थियो, रिसाउनु भएको थियो क्या, त्यसैले। अनि म चाहिँ यो अँगन बढाउनु पऱ्यो अलिकति। यो घरको गति पनि यस्तै छ, अब भोलि लिप्नु पर्ला जस्तो छ। ओके गाइस, मेरो घर बढाएर पनि भयो। अब चाहिँ म छिटो छिटो भात बसाइहाल्छु। यहाँ माटो पनि हालेर रेडी पारिदिएको छु यो भाँडामा। अनि भन्नुपर्दाखेरि आज पनि साह्रै मौसमले सङ्केत गरिरहेको छ होइन, भनिरहेको छ छिटो छिटो भात भन्दैछ, छिटो छिटो भात बसा नभए म आउँछु, अनि पानी परेपछि खाना खालौ तिमीहरू भनेर भने जस्तो गरिरहेको छ। अनि त्यसले गर्दा बनाउनु पर्छ। ओके गाइस, आजको भिडियो ब्लग यहीँसम्म, यहीँबाट समाप्त गर्दै तपाईँलाई बाई बाई भन्दैछु। नेक्स्ट भिडियो फेरि फेरि आउला नेक्स्ट डेमा। हस् त।